भाइ सङ्गीतकार सङ्घका भाइ शान्तिराम राईज्यू, त्यस्तै प्रस्तोता समाजका अध्यक्ष तुलसी बराजुली भाइ र पत्रकारज्यूहरू र यहाँ पाल्नुभएका सङ्गीतलाई माया गर्नुहुने, सङ्गीतलाई बुझ्नुहुने यहाँहरूलाई म यहाँलाई नमस्कार गर्न चाहन्छु। आज ममता टूको विमोचन गर्ने अवसर जुन मलाई सम्झेर बोलाउनु भयो, दिनुभयो, त्यसको लागि यस एल्बमका नायिका ममतालाई, बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यो एल्बमको गीतहरू एउटा सुने, सुन्ने बित्तिकै त्यस्तै 3-4 बजे कति बजे थियो, म घरमा गएर दिउँसै पाएँ, पाएपछि गएर सुन्न गएँ। पहिल्यै गीत सुनिहाल्छु भनेर सुनेँ। पहिलो गीत पनि मलाई साह्रै राम्रो लाग्यो र हाम्रो शिवसङ्गम भाइको तिनवटा म्युजिक रहेछ, सबै सङ्गीतकारहरूको सङ्गीतहरू सुनेँ, सबै राम्रा छन् आफ्नो आफ्नो ठाउँमा। जति मिहिनेत गर्नुभएको छ सङ्गीतकारहरूले, गीतकारहरूले लेख्नु भएको छ, साह्रै राम्रो छ त्यो। र अहिले पनि मलाई सायद त्यो भाइ बहिनीहरूभन्दा म पनि कम गाउँछु जस्तो लाग्दैन। जोसो जाँगर चाहिँ त्यति चाहिँ मलाई बल आएको छ क्या, मेरो ऊर्जा चाहिँ गायिका जस्तो लाग्यो, किनभने आफूले कहिले यस्तो गरिरहेको थिइनँ। गायिका होइन होला, यो हिरोइन होला भनेर भित्र गएर सुनेर यसो पल्टाएँ फेरि। विभिन्न प्रकारका अर्कै स्टाइलका फेरि यहाँ मैले देखेँ। अनि मान्छे पनि राम्रो, अनि उहाँ धेरै राम्रो हुनुहुन्छ, किनभने उहाँको जुन जात राईको जुन उसमा जातमा उहाँ यति राम्रो आफ्नो वेशभूषा, आफ्नो टिपिकल फेस छ उहाँको, होइन? अब अहिले मैले भर्खर सुने, डबलिङ पनि गर्नुहुन्छ अरे। र सबै भगवान्ले तपाईँलाई सौन्दर्य बनाएको छ, आवाज त्यत्तिकै दिएको छ। मेहनत गर्नुहोस्, रियाज गर्नुहोस्, रियाज गर्न नछोड्नुहोस्। तर यस्ता गीत त धेरै, किनभने मैले एउटा गीत गाउँदाखेरि झन्डै झन्डै 2 महिना, 1.5 महिनाभन्दा कम सिकेर गीत रेकर्डिङ गरेको गीत छैन। आज 50 वर्ष अगाडिको गीत गा मिरा दिदी भन्नुहुन्छ भने म अहिले पनि 45 वर्ष भयो त्यो मखमली चोलो गाएको हो। एउटै गीतले पनि मान्छेलाई कहाँ पुर्याइदिन्छ। आज धेरै 1600-1700 गीत मैले गाएँ, चलचित्र मनको बातमा गाएँ, यो माथ चढेको साँझमा। त्यो गीतले मलाई नेपालको आशा भोसले भन्ने टाइटल यहाँहरू जस्तै सबैले दिनुभयो। र पछि आएर मैले सुन्दाखेरि त्यतिकै यहाँनिर पुग्या रहन्छ नि भन्ने मैले महसुस गरेँ। तर आवाज धेरै राम्रो छ बहिनी, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। फलानले एउटा दुईवटा एल्बम निकालिसक्यो, म पनि त्यो हिसाबले नजानुहोस्। एउटै निकाल्छु, सही निकाल्छु, राम्रो होस् भन्ने कुरा जानु। सङ्गीत भनेको सुख दुःखको साथी, मैले त्यो हिसाबले लिएको छु। आज मलाई यो उमेरमा पनि मलाई दिन काट्न गाह्रो छैन, किनभने 3-4 घन्टा त म सङ्गीतमा हार्मोनियमै बजाएर बस्छु। कहिले नारायण दाईका गीतहरू, कहिले तारा दिदीका गीतहरू, कहिले नयाँ हिन्दी गीतहरू, त्यो गीतहरू सबै लिपिमा बजाएर म आफै गाएर आनन्द हुन्छ। मलाई कोही साथी चाहिँदैन। सङ्गीत भनेको चिज त्यस्तो हो। सङ्गीत एउटा निर्मल पानी हो। तपाईँले जुन रङमा मिसाउनुहुन्छ त्यही रङ्ग लिएर जान्छ। तामाङ भन्नुहुन्छ, मैथिली, लोकगीत, भोजपुरी सबै प्रकारले तपाईँले हेर्नु, सबै गीत गाउनुहुन्छ। तर विभिन्न कोही टुङ्गुनामा गाउलान्, कोही सारङ्गीमा गाउलान्, तर त्यो चिज लिपिमा आउँदा कुनै न कुनै रागमा आधारित भइरहेको गीतहरू हुन्छन् त्यो गीतहरू। त्यसकारण म के भन्छु भने हामी एउटै सन्तान, एउटै मूलधारका पानी हौँ हामी। सबैले विभिन्न तरिकाको रङ मिसाएर कोही गुलियो, कोही अमिलो, कोही पिरो, यसो मिलाएर खाएका हुन्। तर हामी सबै सङ्गीतलाई माया गर्ने, हामी सम्पूर्ण मलाई माया गर्नुहुने। आज मेरा दिदी त कोही छैन, सबै मेरा भाइहरू, मेरा बहिनीहरू नै हुनुहुन्छ यहाँ। त्यही पनि यहाँहरूलाई म, त्यही पनि फेरि पनि यहाँहरूलाई म आशीर्वाद मलाई दिनुहोस् भन्छु कि दिदी अझ अभ्यास गर्नुहोस् भनेर मलाई यहाँहरूको माया चाहिन्छ। म यहाँको मायाको भोगी छु। र एउटा कुरा, सङ्गीतको माहौलमा जाँदाखेरि घरको वातावरण